नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई यदि तपाईहरु टिकटक हेर्ने क्रममा यदि तपाईहरुलाई कुनै पनि टिकटकको भिडियो मन पर्यो, यदि तपाईहरु टिकटकको भिडियो तपाईहरु यदि वाटरमार्क बिना तपाईहरु डाउनलोड गर्न चाहनुहुन्छ भने आज मैले तपाईहरुलाई टिकटकको भिडियो तपाईहरुले चाहिँ वाटरमार्क बिना कसरी डाउनलोड गर्न सक्नुहुन्छ एकदम सहज तरिकाले भन्ने विषय तपाईहरुलाई मैले सिकाउँदैछु। त्यही भएर यदि तपाईहरु पनि टिकटकको भिडियो तपाईहरु वाटरमार्क बिना तपाईहरु डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले भिडियो अन्तसम्म हेरेर तपाईहरुले सिक्नुहुन्छ त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
मैले तपाईहरुलाई टिकटकको भिडियोलाई तपाईहरुले वाटरमार्क बिना कसरी डाउनलोड गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी दिँदैछु। हामीले टिकटक प्रयोग गर्ने क्रममा टिकटकको कुनै पनि भिडियो हामीले डाउनलोड गर्नु पर्यो भने हामीले के गर्न सक्छौँ त सहजै डाउनलोड गर्न सक्छौँ। तर तपाईहरुले त्यो डाउनलोड गर्दा तपाईँको के हुन्छ त्यहाँनिर वाटरमार्क के हुन्छ त आइरहेको हुन्छ। तर तपाईँलाई मैले आज वाटरमार्क बिना तपाईहरुले कसरी टिकटकको भिडियो तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ भनेर तपाईँलाई म जानकारी दिँदैछु। जस्तै तपाईहरु टिकटकमा जानुभयो भने र तपाईँ यहाँ टिकटकमा कुनै पनि भिडियो तपाईँलाई मानिलियो के भयो त यहाँनिर कुनै पनि एउटा भिडियो तपाईँले के गर्नु पर्छ त डाउनलोड गर्नु पर्यो भने तपाईँ के गर्नुहुन्छ यहाँनिर तपाईँहरू सेयरमा गएर अनि तपाईँहरूले यहाँनिर सेभ डाउनलोड भनेर तपाईँले क्लिक गर्नुभयो भने तपाईँले सहजै के गर्न सक्नुहुन्छ त टिकटक भिडियो डाउनलोड त गर्न सक्नुहुन्छ। तर तपाईँहरूले यो तरिकाले तपाईँले टिकटकको भिडियो डाउनलोड गर्नुभयो भने तपाईँको के हुन्छ त वाटरमार्क आउँछ क्या। त्यही भएर तपाईँलाई मैले आज चाहिँ वाटरमार्क बिना चाहिँ तपाईँहरूले टिकटक भिडियो कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यो तपाईँलाई मैले सिकाउँदैछु। त्यसको लागि जस्तै मानि तपाईँलाई यहाँनिर कुनै एउटा भिडियो के भयो त मन पऱ्यो, जुन भिडियो चाहिँ तपाईँको वाटरमार्क बिना तपाईँ डाउनलोड गर्न चाहनुहुन्छ तपाईँहरू सेम यो सेयरमै जानुहोस्। तर यो सेयरमा गइसकेपछि अब तपाईँहरूले जुन यो सेभ भिडियो भनेको छ तपाईँ यो सेभ भिडियोमा तपाईँहरू नजानुहोस्। तपाईँहरूले अब यो भिडियोलाई तपाईँहरूले डाउनलोड गर्नको लागि सबैभन्दा सुरु जुन कपी लिङ्क भनेको छ तपाईँ यो कपी लिङ्कमा तपाईँले के गर्नुहोस् त क्लिक गर्नुहोस्। यसमा तपाईँहरूले क्लिक गरिसके पछाडि अब तपाईँहरूले के गर्नुहोस् त तपाईँको मोबाइलको प्ले स्टोरमा गएर तपाईँहरूले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप भनेको तपाईँले यहाँ टिमेट भनेर तपाईँले के गर्नुहोस् त सर्च गर्नुहोस्। तपाईँको जो टिमेट भनेर तपाईँले के गर्नुहोस् त सर्च गर्नुहोस्। टिमेट भनेर तपाईँले सर्च गर्नु बित्तिकै तपाईँको यहाँनिर भिडियो डाउनलोडर वाटरमार्क भनेर तपाईँको यो आउँछ। यसलाई तपाईँले के गर्नुहोस् त क्लिक गर्नुहोस् र यसलाई तपाईँले के गर्नुहोस् सबैभन्दा सुरुमा यो video downloader for TikTok no watermark भनेर तपाईँको यो एपलाई तपाईँ सबैभन्दा सुरुमा तपाईँको मोबाइलमा तपाईँले के गर्नुहोस् यो एपलाई तपाईँको मोबाइलमा इन्स्टल गर्नुहोस्। तपाईँहरूले इन्स्टल गरे पछाडि तपाईँले एकदम सहज तरिकाले यो एपको मद्दतले टिकटकको कुनै पनि भिडियोलाई तपाईँले के गर्न सक्नुहुन्छ त वाटरमार्क बिना तपाईँहरूले सहजै डाउनलोड गरेर तपाईँले त्यसलाई विभिन्न अरू पर्पजको लागि तपाईँले के गर्न सक्नुहुन्छ त टिकटक भिडियो तपाईँहरूले युज गर्न सक्नुहुन्छ। जसरी तपाईँको यो एप डाउनलोड भइसकेपछि तपाईँले यसलाई के गर्नुहोस् एकचोटि तपाईँले ओपन गर्नुहोस्। यसरी तपाईँले ओपन गरिसके जुन अघिको हामीले लिङ्क कपी गरेको थियो त्यो लिङ्कलाई तपाईँले माथि क्लिक गरेर तपाईँले के गर्न सक्नुहुन्छ त पेस्ट गर्न सक्नुहुन्छ। तपाईँको अटोमेटिक के हुन्छ त डाउनलोड हुन्छ। तपाईँले चाहिँ त्यो पेस्ट लिङ्क पनि तपाईँले गरिराख्नु पर्दैन। यदि तपाईँलाई कहिले कहिले तपाईँको चाहिँ डाउनलोड भएन भने तपाईँले चाहिँ पेस्ट तपाईँले क्लिक गरेर यहाँ तपाईँले क्लिक गरेर तपाईँहरूले चाहिँ गरिदिन्छ। जस्तै तपाईँलाई अर्को पनि तपाईँले देखाउँदैछु, बुझ्नु भएन भने जस्तै माने तपाईँले चाहिँ यहाँनिर एउटा कुनै पनि टिकटकको भिडियो तपाईँलाई के भयो त मानिलियो यहाँनिर जस्तै मानिलियो तपाईँलाई के भयो त मन पऱ्यो भने तपाईँले के गर्नुहोस् त यो सेयरमा जानुहोस् र तपाईँ सेयरमा गइसकेपछि तपाईँले कपी लिङ्क भन्ने तपाईँ यसरी के गर्नुहोस् त क्लिक गर्नुहोस्। यसरी तपाईँले क्लिक गरेपछि तपाईँको काम के भयो त अब सकियो। जस्तै अब तपाईँ यहाँनिर त्यो एपमा जाने बित्तिकै तपाईँको अटोमेटिक तपाईँको यो भिडियो अब के भइसकेको छ त डाउनलोड भइसकेको छ। जस्तै तपाईँ यो एपलाई चाहिँ त ओपन गर्नुहोस्। जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो ओपन हुने बित्तिकै तपाईँको त अटोमेटिक तपाईँको चाहिँ चेकिङ युआरएल भनेर अटोमेटिक उताको हामी कपी गरेको लिङ्क चाहिँ यता के हुन्छ त अटोमेटिक पेस्ट भएर पनि र भिडियो के भयो त यहाँनिर अटोमेटिक के भयो त डाउनलोड भयो। यसरी तपाईँहरूले सहजै यो एपमा तपाईँले के गर्न सक्नुहुन्छ त टिकटकको भिडियो वाटरमार्क बिना तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अब यसरी तपाईँको डाउनलोड भइसकेको भिडियोलाई तपाईँहरू हेर्न चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस् त तपाईँको मोबाइलको तपाईँहरू ग्यालेरीमा जानुहोस् र तपाईँ ग्यालेरीमा गइसके पछाडि भिडियो भन्नेमा तपाईँहरू जानुभयो भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ सहजै मैले दुईवटा भिडियो डाउनलोड गरेको छु। दुईवटा भिडियो यसरी के भइसकेको छ त वाटरमार्क बिना मेरो गइसकेको छ, यहाँनिर यसरी डाउनलोड भइसकेको छ। यहाँ कुनै पनि टिकटकको के छैन त वाटरमार्क छैन। यो तरिकाले तपाईँहरूले पनि सहजै तपाईँले कुनै पनि टिकटक भिडियो तपाईँहरू वाटरमार्क बिना डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो तरिका तपाईँहरूले यो एपको मद्दतले तपाईँले के सक्नुहुन्छ त सजिलै तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ भन्दै तपाईँलाई मैले आज टिकटकको भिडियोलाई तपाईँहरूले वाटरमार्क बिना कसरी डाउनलोड गर्न सक्नुहुन्छ भन्ने विषय तपाईँलाई मैले भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो लाइक गर्नु होला। यो भिडियो सम्बन्धी पनि केही बुझ्नुहुन्छ भने पनि कमेन्ट गर्नु होला। त्यसै गरी तपाईँहरू चाहिँ नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो मेहनतको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आज भिडियो नजाए। हस्त धन्यवाद। जय नेपाल।